अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनु होला।
आज 323 नयाँ कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 3235 पुग्यो। कोरोनाले थप 2 को मृत्यु भएको मन्त्रालयद्वारा पुष्टि, मृतकको संख्या 13 पुग्यो। कोरोना भाइरस विरुद्ध 20 लाख भेक्सिन तयार भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दाबी। आज 323 नयाँ कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 3235 पुग्यो। नेपालमा 323 जना कोरोना भाइरसबाट नयाँ संक्रमित फेला परेका छन्। पछिल्लो 24 घण्टामा 323 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा जानकारी दिनुभएको हो। मन्त्रालयका प्रवक्ता विकास देवकोटाले थप 323 जनामा कोरोना पुष्टि भएसँगै मुलुकमा संक्रमितको संख्या 3235 पुगेको बताए। संक्रमित हुनेमा मोरङ 6, सुनसरी 5, सप्तरी 8, नवलपरासीका 3, बाँकेका 12, बर्दिया 28, कास्कीका 3, स्याङ्जाका 10, बागलुङका 1, बझाङका 6, कञ्चनपुरका 2, अछामका 1, कैलालीका 2, डडेलधुराका 1, दैलेखका 47, डोल्पाका 1 जना छन्। त्यसैगरी सुर्खेतका 10, जाजरकोट 4, सल्यानका 38, अर्घखाँचीका 1, नवलपरासीका 2, रूपन्देहीका 3, भक्तपुरका 1, धनुषा 8, कपिलवस्तुका 39, काठमाडौँका 4, महोत्तरीका 35, रौतहटका 6 र सर्लाहीका 27 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 1,68,031 रहेका छन्। त्यसैगरी आइसोलेसनमा रहेको संख्या 2857 जना छन्। गत 24 घण्टामा डिस्चार्ज हुनेको थप 32 जना रहेका छन्। यसरी डिस्चार्ज हुनेको संख्या 365 रहेका छन्। जनकपुर प्रादेशिक अस्पतालबाट 15 जना, सुशील कोइराला प्रमुख क्यान्सर अस्पतालबाट 5 जना, सेती अस्पतालबाट 6 जना र सुर्खेतबाट 7 जना डिस्चार्ज भएर घर फर्किएका हुन्। मन्त्रालयका अनुसार शनिबारसम्म नेपालमा आरडीटी विधिबाट 1,37,435 नमुना परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 12,477 परीक्षण गरिएका छन्। कोरोनाले थप 2 को मृत्यु भएको मन्त्रालयद्वारा पुष्टि, मृतकको संख्या 13 पुग्यो। कोरोना भाइरस संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। डोल्पा जगदुल्ला गाउँपालिका 3 का 58 वर्षीय पुरुषको कोरोना संक्रमणले मृत्यु भएको छ। त्यसैगरी धनगढी 4 की 55 वर्षीय महिलाको पनि कोरोना संक्रमणले मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा शनिबार प्रवक्ता डाक्टर विकास देवकोटाले पुष्टि गरेका हुन्। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 13 पुगेको छ। मन्त्रालयका अनुसार ती पुरुषको 4 दिन अघि मृत्यु भएको थियो। उनी लामो समयदेखि दमका रोगी थिए। त्यसैगरी ती महिला मृगौला रोगबाट पीडित थिइन्। उनको जेठ 23 गते सेती अस्पतालमा डायलिसिस गराउने क्रममा मृत्यु भएको हो। हालसम्म यो दुई संख्या गरी कोरोना संक्रमणले सिन्धुपाल्चोकका 1, बाँकेमा 1, गुल्मीमा 1, बाराका 1, ललितपुरका 1 र अर्घखाँचीका 1, दैलेखका 1, बाजुराका 1, दोलखा 1, पाल्पाका 1, सुर्खेतका 1 गरी 13 जनाको मृत्यु भएको छ। कोरोना भाइरस विरुद्ध 20 लाख भेक्सिन तयार भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस कोभिड-19 विरुद्ध 20 लाख भेक्सिन निर्माण भएको दावी गरेका छन्। शुक्रबार राति आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पले 20 लाख भेक्सिन प्रयोगका लागि नै तयार भइसकेको दावी गरेका छन्। कोरोना विरुद्धको खोपका बारेमा हामी हिजो बैठक बसेका थियौँ। हामीले उल्लेखनीय काम गरेका छौँ। खोप निर्माणमा हामीले उल्लेखनीय सफलता हात पारेका छौँ, व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा उनले भने। राष्ट्रपति ट्रम्पले भ्याक्सिन तयार भइसकेको दावी गरे पनि यसको प्रयोग सुरक्षित छ छैन भन्ने बारेमा वैज्ञानिकहरूबाट भने प्रमाणित हुन बाँकी रहेको बताए। ट्रम्पले कुन कम्पनीले भ्याक्सिन तयार गरेको हो भन्ने कुरा चाहिँ खुलाएनन्। न्युयोर्क टाइम्सका अनुसार ट्रम्प प्रशासनले कोरोना विरुद्धको भ्याक्सिन निर्माणका लागि 5वटा कम्पनी छनौट गरेका छ। राष्ट्रपति ट्रम्पले कम्तीमा 8वटा कम्पनी भ्याक्सिन निर्माणको दौडमा अगाडि रहेको बताएका छन्। साथै थेराप्युटिक पद्धतिमा पनि अमेरिकी वैज्ञानिकहरूले सफलता हात पारेको उनले दावी गरेका छन्। ट्रम्पले खोपको प्रयोग कहिलेबाट सुरु हुन्छ भन्ने चाहिँ केही खुलाएका छैनन्।
राष्ट्रपति ट्रम्पको भनाइपछि अमेरिकाका वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउचीले यसबारेमा आफूले टिप्पणी गर्न नसक्ने बताए। उनले राष्ट्रपति ट्रम्पको भनाइबारे आफू अनभिज्ञ रहेको बताए। तर गत मंगलबार आयोजित एक मेडिकल सेमिनारमा भने डाक्टर फाउचीले अर्को वर्षसम्म कोरोना विरुद्धको खोप निर्माण हुनेमा आफू आशावादी रहेको बताएका थिए। उनले कोरोना विरुद्धको खोप निर्माणमा सबैभन्दा अगाडि अमेरिकी कम्पनी मोडर्ना अगाडि रहेको बताएका थिए। शनिबार बिहानसम्म अमेरिकामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 18,97,838 पुगेको छ। त्यस्तै अहिलेसम्म अमेरिकामा 1,09,143 जनाको मृत्यु भएको छ। त्यस्तै संक्रमण पुष्टि भएको मध्ये 4,91,706 जना निको भएका छन्। शनिबार बिहानसम्म विश्वभरबाट कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 67,34,591 पुगेका छन्। त्यस्तै 3,94,887 को मृत्यु भएको छ। संक्रमण पुष्टि भएका मध्ये करिब 27,46,000 निको भएका छन्।
फ्लाई अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।